पलाता गाउँपालिका नेपालको कर्णाली प्रदेश अन्तर्गत कालीकोट जिल्लामा पर्दछ। यस जिल्लामा 3वटा नगरपालिका, 6वटा गाउँपालिका रहेका छन्। 6वटा गाउँपालिका मध्ये पलाता गाउँपालिका पनि एक हो। नयाँ संरचना अनुसार साबिकका 3वटा गाविस खिन, थिर्पु र धौलागोह मिलाएर हालको पलाता गाउँपालिकाको निर्माण गरिएको हो। यस गाउँपालिकालाई जम्मा 9वटा वडामा विभाजन गरिएको छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 318.84 वर्ग किलोमिटर रहेको छ। भौगोलिक हिसाबले दुर्गम भए पनि यो गाउँपालिका प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ। जल, जमिन र जङ्गल यस स्थानीय तहसँग प्रशस्त मात्रामा रहेका छन् र कृषिबाट नै समृद्धि हुने आधारहरू पनि यस गाउँपालिकासँग रहेका छन्। पलाता गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन गाउँपालिकाले अभियान अगाडि बढाएको छ। नेपाललाई कृषि प्रधान देश भनेर भनिने गरे पनि कृषिमा आत्मनिर्भर मुलुक हुन सकेको छैन। वर्षेनी करोडौं रुपियाँ बराबरको कृषिजन्य सामग्री नेपालले आयात गर्दै आएको छ। मुलुक सङ्घीयतामा गएर तीन तहको सरकार निर्माण भएपछि कृषि क्षेत्र प्राथमिकतामा परेको छ। सबै स्थानीय सरकारहरूले कृषिमा आत्मनिर्भर बन्ने लक्ष्य लिएका छन्। यसै मध्येको कालीकोट जिल्लामा अवस्थित पलाता गाउँपालिका पनि हो। पलाता गाउँपालिका कृषिबाट नै समृद्धि ल्याउने लक्ष्यका साथ अगाडि बढेको छ।
अब यो पलाताको कृषि क्षेत्रलाई हामीले तपाईँको हेर्दै गर्दा विश्वका ठुला ठुला देशहरूको विकास हुने अथवा त्यहाँको जनताले छिट्टै विकासको अनुभूति गरेर समृद्धितिर जाने एउटा तपाईँको मुख्य मेरुदण्ड भनेको कृषि उत्पादन नै हो, हैन। फेरि नेपाल भनेको त हजुरको कृषि प्रधान देश भनेर हामीले भन्ने गर्दछौँ, तर कृषि प्रधान देश त भन्यौँ, तर हामीले भारत अथवा विदेशबाट हामीले सप्लाई के अरे तपाईँको निर्यात भन्दा पनि तपाईँको आयात बढी कृषिमा हामीले नगरिकन हामीले तपाईँको हाम्रो चुलोमा आगो बल्दैन। यसको तपाईँको अन्त्य गर्नको लागि सर्वप्रथम त नेपाल सरकारले ठुलो भोलममा कृषिमा लगानी गरेको छु त भन्छ, तर त्यो लगानी बाल्लामा पानी हाले जस्तै भएको छ। त्यसलाई सही ढङ्गले तपाईँको लागू हुन सकेका छैन। त्यो स्थानीय तहलाई तपाईँको जिम्मेवारी बोध गरेर लगानी गर्न दिने हो भने कृषिमा मनज्ञ आम्दानी गर्न सक्ने पलाता गाउँपालिकामा प्रशस्त सम्भावना छ। यो सम्भावनालाई हामीले पनि पहिचान गरेर कमभन्दा कम राज्यको लगानीलाई तपाईँको मितव्ययिता गर्ने गरी हामीले कृषिमा लगानी गर्नुपर्छ भन्ने त्यही अनुसारको हामीले प्लान बनाएका छौँ र जति हाम्रो तपाईँको आर्थिक व्यवहारले धान्दछ त्यही अनुसारले हामीले कृषिका काम पनि गरेका छौँ। पलाता गाउँपालिकाको भूगोल 318.4 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ पलाता गाउँपालिकाले, जसमा हजुरको 200 होइन करिब करिब हामीले 215-20% अथवा वर्ग किलोमिटर भूगोल फरेस्ट एरिया छ, जङ्गल एरिया छ। जङ्गल एरिया पनि यति सम्भावना बोकेको जङ्गल छ जसमा बहुमूल्य जडीबुटी हामीसित छ। जस्तै हामीसँग सतुवा यही जङ्गलमा पाउँछ, चिराइतो यतै पाउँछ, च्याउ भनेको विभिन्न प्रजातिका च्याउ, खाने च्याउदेखि घुच्ची च्याउ अनि रातो च्याउ लगायत अन्य च्याउहरू पनि पाउँछ। अनि समय भन्ने जडीबुटी छ, यो सुगन्धवाल भन्छ, भुल्ते भन्छ, जटामसी, त्यसपछि लिएर जटामसीलाई भुल्ते पनि भन्छ। अनि अर्को कुरा हजुरको निर्विसी, पाँचौले, पाखनबेत होइन, भिडैती जस्ता बहुमूल्य तपाईँको जडीबुटीहरू हामीसित पाइन्छ यो जङ्गलमा भने लगभग करिब हजुरको 90 होइन वर्ग किलोमिटर क्षेत्रफल तपाईँको उत्पादन योग्य क्षेत्रफल छ, जसमा त केही लगभग 8-10 प्रतिशत अथवा 10 वर्ग किलोमिटर जति भूगोल अलि भिड जङ्गल के अरे तपाईँको चट्टान भएको एरिया पनि छ हामीसित। तर जो हाम्रो तपाईँको सिँचाइ योग्य अथवा उत्पादन योग्य जमिन छ, त्यो जमिन धेरै तपाईँको अलि सिँचाइबाट वञ्चित छ, सिँचाइ योग्य छैन, अलिकति सुक्खा एरिया छ। त्यसमा सिँचाइको व्यवस्थापन हामीले गर्न सक्यौँ भने त्यसलाई रैथाने बाली सबैभन्दा महँगो तपाईँको एकदम लोभलाग्दो बाली हामीसित यो काउनो पनि उत्पादन हुन्छ, चिनो पनि उत्पादन हुन्छ, फापर हुन्छ, कोदो हुन्छ, आलु हुन्छ, मकै हुन्छ, धान खेती पनि हुन्छ। यसको पनि व्यवस्थापन हामीले गर्न सक्यौँ र सही ढङ्गले तपाईँको अलि वैज्ञानिक कृषि प्रणालीलाई हामीले लागू गर्न सक्यौँ भने पलाती जनतालाई आय आर्जनमा जोड्नको लागि अथवा पलाती जनताको केही आर्थिक परिवर्तन गर्नको लागि, आर्थिक सुधार गर्नको लागि हामीलाई धेरै टेवा पुग्छ भन्ने तरिकाले हामीले प्लान बनाएर हामी अगाडि बढेका छौँ। फेरि समस्या आर्थिक नै हुन्छ, आर्थिकै छ हामीलाई समस्या एउटा भयो। अर्को लेखाली भूगोलमा जडीबुटी जसदेखि लिएर अब फलफुल खेती हैन, स्याउ यहीँ उत्पादन हुन्छ, ओखर उत्पादन हुन्छ, अनि नास्पति भयो हैन लगायत। अहिले त हामीले यो वर्ष अघिल्लो वर्षबाट हामीले किबी खेतीको पनि हामीले अभ्यास गरेका छौँ, तर हामीसित किबी पनि प्रशस्त उत्पादन हुने देखियो हैन। यहाँहरूले प्रत्यक्ष अब देखेर नै आउनु भएको छ। यसलाई निरन्तरता दिएर पनि हामी अगाडि बढ्नुपर्छ र मुख्य गरिकन हामीले परनिर्भर भएर अर्काको भरमा भन्दा पनि हामी आत्मनिर्भर हुनको लागि हामीले नै हाम्रो स्थानीय स्रोत साधनलाई पहिचान गरेर हाम्रा रैथाने बालीदेखि लिएर नगदे बाली हैन, अरू तपाईँको तत्काल 2-4 महिनाभित्र उत्पादन भएर जनतालाई आम्दानीसम्म हुने खालका हामीले त्यस्तो तपाईँको काम के अरे के भन्छ कृषिलाई बढावा दिनुपर्छ भन्ने तरिकाले लागेका छौँ।
जनतालाई चाँडै समृद्धिको बाटोमा लैजाने प्रमुख हतियार भनेको कृषि नै हो। वर्तमान परिप्रेक्ष्यमा कृषि विकासको प्रमुख मेरुदण्ड पनि हो। नेपालको कृषि आज पनि परनिर्भरतामा आधारित रहेको छ। सरकारले कृषिमा ठूलो लगानी गरे पनि यसले प्रतिफल पाउन सकेको छैन। कृषि क्षेत्रको लगानी आज बालुवामा पानी खन्याए जस्तै भएको छ। स्थानीय तहलाई जिम्मेवार बनाएर लगानी गर्न दिएमा कृषिबाट नै समृद्धि हासिल गर्न सकिने पलाता गाउँपालिकाका जनप्रतिनिधिहरूको भनाइ छ। कृषिमा मनज्ञ आम्दानी गर्न सक्ने प्रशस्त सम्भावना यस पलाता गाउँपालिकासँग रहेको छ। कृषिमा कम लगानी गरेर बढी प्रतिफल निकाल्ने योजनाका साथ पलाता गाउँपालिका कालीकोट अघि बढेको छ।
यो तल्लो भेगलाई हामीले वडा नम्बर 9 र वडा नम्बर 7 को एउटा फागोटीलाई अनि पछि यो वर्षमा 3वटा बाली पाक्ने ठाउँ हो सर यो होइन भने यसलाई हामीले अलिकति केही बनाउला भन्ने इच्छा र आशंका छ सर गाउँपालिकाको। र अनि माथिल्लो भेगमा 2टा बाली मात्रै हुन्छ पहाडी भेगमा। यो चाहिँ तराई भेग जस्तै यो थिर्पु र फागोटी भन्ने अलिकति औल भएको हुनाले, तापक्रम बढी भएको हुनाले अनि खेत भएको नाताले र पानी भएको नाताले पनि र अनि पछि 3टा बाली पाक्छ सर, तापक्रमले पनि हो। हामीले सर अब अहिले बल्ल बल्ल हाम्रो प्रोफाइल बन्दैछ सर होइन। पलाता गाउँपालिकाको अघिल्लो सरकारले प्रोफाइल बनाएको थिएन र प्रोफाइल बन्दैछ। प्रोफाइल बनेर अहिले भर्खरै हाम्रो हातमा प्रोफाइल भेटिएको छ सर होइन। अहिले भर्खरै मैले सिग्नेचर गरेर प्रोफाइलमा अध्यक्षज्यूले उता लिनुभएको छ र हामीले प्रोफाइल बनिसकेपछि हामीले कसरी जाने र के गरी जाने भन्ने हाम्रो इच्छा थियो सर। अब हामी योभन्दा पछि प्रोफाइलले नै हामी कसरी अब जाउँ भनेर एउटा प्रोफाइलले आफै बताउनेछ र हामीले त्यो प्रोफाइलद्वारा काम गर्नेछौँ सर।
गाउँपालिकाको स्रोत साधनले भ्याएसम्म यस गाउँपालिकाले कृषिमा लगानी गरिरहेको छ। पलाता गाउँपालिकाको कुल क्षेत्रफलमध्ये 215 वर्ग किलोमिटर क्षेत्रफल जङ्गलले ओगटेको छ। जङ्गल क्षेत्रमा अमूल्य जडीबुटीहरू पनि रहेका छन्। यस गाउँपालिका क्षेत्रमा सतुवा, चिराइतो, च्याउ, रातो च्याउ लगायतका अन्य थुप्रै जडीबुटीहरू पाइन्छन् भने 90 वर्ग किलोमिटर क्षेत्रफल उत्पादन योग्य रहेको छ। यहाँको धेरैजसो खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुगेको छैन। सबै क्षेत्रमा सिँचाइको पहुँच पुर्याउनका लागि पलाता गाउँपालिका अहिले लागि परेको छ।
यसको लागि चाहिँ हामीले अघिल्लो वर्ष मात्रै करिब करिब 20 लाखको स्याउ, ओखर अनि तपाईँको चेरी लगायतका चाहिँ किबी लगायतका हामीले फलफुलका बिरुवाहरू वितरण गऱ्यौँ। र यसरी वितरण गर्ने क्रममा हामीले 1 नम्बरदेखि 9 नम्बर सम्मका लेकाली भूभागहरू जो छन् सम्बन्धित वडा अध्यक्षहरूको रोहबरमा हामीले चाहिँ तपाईँको स्याउ, ओखर र किबी, चेरी लगायतका फलफुलका बिरुवाहरू हामीले बाँडेका थियौँ। यो वर्ष पनि हाम्रो पलाता गाउँपालिकाको नीति तथा कार्यक्रममा पनि पकेट क्षेत्रका रूपमा चाहिँ विकास गर्ने भन्ने कार्यक्रम छन्। त्यसो भएको हुँदा यो वर्ष पनि हामीले अब तपाईँको यो जुन अगुवा कृषक हुनुहुन्छ, कृषि क्षेत्रमा चाहिँ लामो समयसम्म अहिलेसम्म काम गर्दै आइराख्नु भएको, उहाँहरूको लागि हामीले यो पकेट क्षेत्र विकास कार्यक्रम अन्तर्गत हामीले फलफुल, तरकारी, तपाईँको यो माछा अनि त्यसै गरी तपाईँको यो पशुपन्छी, पशु होइन, त्यसको चाहिँ पकेट क्षेत्रको रूपमा विकास गर्ने भनेर यो वर्षको नीति तथा कार्यक्रममा नै हामीले त्यो समावेश गरेको छौँ। हामीले नीति तथा कार्यक्रममा त त्यसलाई समावेश गऱ्यौँ र अब पालिकाको आय स्रोत कम भएको र बजेट पनि कम आउने र यस्तो विकट क्षेत्रको गाउँपालिका भएर पनि होला, यसमा चाहिँ अब सबै क्षेत्रलाई पनि हेर्नुपर्ने, सबैलाई अब त्यसो भएको हुँदा कृषिमा पर्याप्त बजेट हुँदैन, भने जतिको बजेट उपलब्ध हुँदैन र त्यसो भएको हुँदा हामीले यो आफ्नो पालिका सँगसँगै अन्य सङ्घ संस्था, विकास साझेदार दातृ निकायहरूले उहाँहरूले पनि यो क्षेत्रलाई हेरिदिएको भए, विकास साझेदारी गरिदिएको भए, यहाँको सम्भाव्यतालाई आधार मानेर यहाँ सँगसँगै हामीसँग हातेमालो गर्न आइदिनु भएको भए अझ राम्रो हुने थियो। हाम्रो पालिकालाई सम्पन्न, सुसंस्कृत सम्पन्न पालिका बनाउनका लागि ठुलो भूमिका हुने थियो भन्ने हामीले अपेक्षा गरेका छौँ सर।
गाउँपालिकाभित्र रहेको सुक्खा भूभागमा सिँचाइ गर्न सकिएमा चिनो, फापर, कोदो, आलु, मकै, धान बालीबाट प्रशस्त आम्दानी गर्न सकिने सम्भावना पनि रहेको छ। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न सकिए यस स्थानीय तहका जनताहरूलाई कृषिमा आत्मनिर्भर बनाउन सकिने प्रशस्त सम्भावना रहेको छ।
प्रदेशमा पनि बेला बेला पुगेका छौँ। अन्य दातृ सङ्घ संस्थासँग पनि हामीले सहकार्य गर्ने अथवा हामीलाई सहयोग चाहियो भनेर पनि भनेका छौँ। तर अहिलेसम्म कुनै पनि निकायबाट हामीले तपाईँको त्यस्तो अब हुन्छ, गर्न सकिन्छ, हामीले लगानी गर्छौँ भन्ने हामीले अहिले भेटाएका छैनौँ। म के पनि भनिहालौँ भने मान्छेले अब धेरै स्थानीय तहको साथीले कसरी बोल्नुहुन्छ त्यो आम ठाउँमा भयो, कतिपय तपाईँको पीडा लुकाएर बोल्नु पनि ठिक होइन जस्तो लाग्छ मलाई। हाम्रा बाध्यताहरू छन्, हाम्रा समस्याहरू छन्, किनकि तमाम जनताका अभाव र अपुगताहरूबाट पलाता सरकार हामी तपाईँको सञ्चालन गरेका छौँ। हामी मूक दर्शक मात्रै भएका छौँ होइन। धेरै गुनासाहरू जनताले ल्याउनुहुन्छ जो कि तपाईँको अनिवार्य जस्तो लाग्छ, तर हामीसित आन्तरिक आय स्रोत छैन। अब बाहिर तपाईँको प्रदेश सरकार र सङ्घ सरकारले ल है पलाता पनि एउटा नेपालको 753वटा स्थानीय तहमध्येको एउटा स्थानीय तह हो भन्नेसम्मको तपाईँको बुझाइ त्यति तपाईँको हामीले भेटाएका छैनौँ। त्यसैले पनि हाम्रा गुनासाहरू यो मिडिया मार्फत पनि सबैले सुनिदिनपर्छ, सरोकारवाला निकायले सुन्नुपर्छ र यहाँको व्यवस्थापनमा पनि जोडिनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा, हामीले पलाता गाउँपालिकाको तल्लो एरिया, कर्णालीको जो सतहको एरिया छ त्यो एरिया तपाईँको सुक्खा छ र नाङ्गा डाँडा पाखाहरू छन्, जो यो फेरि यो भूगोल पलाताको प्रवेशद्वार जस्तै हो। अब फर्स्टमा आउने मान्छेले यो यति जङ्गलै नभएको यस्तो उजाड ठाउँमा कसरी बस्ती बसेको छ, यो त मरुभूमि जस्तो छ भन्ने खालको पनि छ। यो नाङ्गा भूगोलहरूलाई हरियाली बनाउनको लागि वृक्षारोपणको पनि उत्तिकै आवश्यकता छ। अब वृक्षारोपण नभई जलवायु परिवर्तन हुँदैन, जलवायु परिवर्तन नभएर गरेनौँ भने आकाशे पानीको तपाईँको बेला बेलामा अभाव नै हुने गर्दछ। यस्ता समस्यालाई अन्त्य गर्नको लागि पनि र मुख्य गरी नाङ्गो भूगोल जहाँ छ त्यहीँ बढी आबादी जमिन छ, त्यहाँ जनताका ठुल्ठुला बस्ती छन्, त्यो बस्तीमा बाढी पहिरो भूक्षयले गर्दा धेरै ठुलो क्षति हामीले बेहोर्नु परेको छ भने गत साल कम्तीमा लगभग 200-250 घर पूर्ण क्षति भएका छन्। त्यो घरहरूको व्यवस्थापन पनि हामीले गर्न सकेका छैनौँ। त्यसैले पनि यो जङ्गलको अथवा वृद्धि गर्न वृक्षारोपणको पनि उत्तिकै आवश्यकता छ र त्यस्तो तपाईँको समस्या पनि हामीसँग भए हुनाले त्यसको व्यवस्थापन पनि हामीले गर्न सकेका छैनौँ। यसको लागि पनि हामीले कुनै सङ्घ सरकार, प्रदेश सरकार र कुनै दार्तीय निकायहरूलाई पनि हामीले तपाईँको एकचोटि आह्वान एकचोटि गरेका छौँ। हामीले पलाता गाउँपालिकाले जो वातावरण तपाईँको जो एउटा खालको वातावरणको सिर्जना गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ। र त्यस्तो तपाईँको दात्री निकायको पनि हामीले खोजी पनि गरेका छौँ। र फेरि तपाईँको दात्री निकायको खोजी गर्दा पनि जहाँ जहाँ उहाँहरूको पहुँच र पावर पुग्दछ त्यो ठाउँमा लगानी गर्ने छिटो हुन्छ। अझ मुख्य गरिकन गाडी पुगेको ठाउँ, अझै फेरि गाडी पुगेको ठाउँमा पनि तपाईँको कालो पत्रे भएको सडक भएको ठाउँमा उहाँहरूले लगानी गर्न इच्छुक हुने, अलिक दुर्गममा धेरै दुःख पाएको जनता छ है, त्यो ठाउँको जनतालाई पनि केही सेवा दिनुपर्छ अथवा विकास त्यहाँको जनताको पनि उत्तिकै आवश्यकता हो भन्ने ठहर तपाईँले के अरे नगरे भए हुनाले यस्तो तपाईँको वातावरण पनि व्यवस्थापन अथवा यो वातावरणमा पनि आउनपर्छ, लगानी गर्नपर्छ भन्ने तरिकाले पनि बोल्न चाहन्छु।
पलाता गाउँपालिकाले कृषिबाट समृद्धि हासिल गर्नका लागि गुरु योजनाका साथ अगाडि बढेको छ। आर्थिक स्रोतको अभावले गाउँपालिकाले कृषि क्षेत्रको विकासमा सोचे अनुरूप प्रगति गर्न सकेको छैन। यस गाउँपालिकामा स्याउ, ओखर र नासपातीबाट पनि आय आर्जन गर्न सकिने सम्भावना रहेको छ। यस्तै गाउँपालिकाले अहिले किबी खेतीको सम्भाव्यताको अध्ययन पनि गरेको छ।
हाम्रो कृषक दाजुभाइहरूलाई विशेष गरेर म के भन्न चाहन्छु भन्दा, हामी पलाता गाउँपालिकाको बासी हो। हामी चाहिँ एकदमै विकास र भौगोलिक विकटताले एकदमै पछि छौँ र हामीले विशेष गरेर हाम्रो स्थानीय उत्पादन, हाम्रो पलाता भित्र नै उत्पादन हुने जो कि हाम्रो चाहिँ आर्थिक, भौतिक, सामाजिक विकासका लागि एकदमै ठुलो सहयोग गर्ने खालका हाम्रो चाहिँ जस्तो बाली नालीहरू र हाम्रो रैथाने, स्थानीय रैथाने बालीहरू छन्। हाम्रो पशु पन्छीहरूको एकदमै सम्भाव्यता छ यहाँ। हामीले चाहिँ फलफुलको सम्भाव्यता एकदमै धेरै छ। त्यसै गरी हामीले तरकारीहरूको सम्भाव्यता पनि एकदमै धेरै छ यो क्षेत्रमा, एकदमै राम्रो उत्पादन हुन्छ। यसो भएको हुँदा हामीले सबै कुराहरू सरकारको मात्रै भर नपरेर हामीले केही आफै पनि गर्नुपर्छ। तपाईँहरूले पनि अब केही आफ्नै किसिमले पनि यसको लागि चाहिँ नयाँ कुराहरू, नयाँ बिउ बिजनहरू, नयाँ नयाँ बालीका जातहरू छनौट गर्ने, परम्परागत खेती प्रविधिलाई आत्मसात गर्दै उन्नत खेती प्रविधि र आधुनिक खेतीतिर यसलाई लैजानुपर्छ भन्न चाहन्छु सर।
यस पलाता गाउँपालिकामा रैथाने र नगदे बालीबाट उत्पादन गर्न सकिने प्रशस्त सम्भावना रहेका छन्। भौगोलिक दूरीका कारण एक ठाउँबाट उत्पादन गरेको कृषि उपजलाई अर्को ठाउँमा पुर्याउन थुप्रै समस्या रहेका छन्। कृषकले उत्पादन गरेका कृषि उपजलाई बजारसम्म पुर्याउन र कृषिको बजारीकरण गर्न सडक सञ्जालको विस्तार गर्न जरुरी छ।
अब हेर्नुहोस्, एउटै वडाको भूगोलबाट अर्को वडामा जानको लागि 6 घन्टा पैदल हिँड्नुपर्छ हैन। त्यहाँ सडकको तपाईँको सञ्जाललाई नजोडिकन हामीले यातायातको तपाईँको पहुँचमा हामीले कुनै पनि तपाईँको के भन्छ बस्तीलाई लिन सक्दैनौँ। मान्छेले बोकेर त्यति टाढाको तपाईँको उत्पादनलाई बोकेर तपाईँको सडक भएको ठाउँसम्म ल्याउन सक्ने सम्भावना पनि छैन। मान्छेले 50-60 केजी बोक्ला, तर क्विन्टलको हिसाबले उत्पादन भएका उत्पादन वस्तुलाई त होइन बोक्न सकिँदैन होइन।
ट्रकौँका हिसाबले उत्पादन भइरहेको छ, सकिँदैन।
त्यसो भएर अहिले हामीले कति सकिन्छ अब सडक सञ्जालमा पलाताको प्रत्येक बस्ती जोड्नुपर्छ भन्ने त सोच गरेका छौँ, तर पनि फेरि हामीलाई आर्थिक समस्या छ। अहिलेको जमानामा हामीले तपाईँको साबिकको एउटा गाविसलाई नै सडक सञ्जालमा जोड्न सकेका छैनौँ, जो कि खिन गाविस। यो कुरा बेला बेलामा प्रदेश सरकारलाई पनि भन्यौँ, सङ्घीय सरकारलाई पनि भन्यौँ होइन, तर उहाँहरूले कुनै पनि हाम्रा तपाईँको कुराको सम्बोधन गरिदिनु भएन आजका दिनसम्म। भोलि गर्नुहोला, छुट्टै आफ्नो ठाउँमा छ, तर गाउँपालिकाको स्थानीय तपाईँको स्रोतले भ्याउन सक्दैन, आन्तरिक स्रोतले। हो यस्ता समस्याले पनि कृषकले उत्पादन गरेका वस्तुहरू समयमै हामीले बजारमा पुर्याउन सक्ने हामीले तपाईँको वातावरण गर्न सकेका छैनौँ। जनताका थुप्रै गुनासाहरू छन् होइन। तपाईँको तरकारी खेती तरकारी उत्पादन गर्नुहुन्छ, फलफुल उत्पादन गर्नुहुन्छ होइन, हो, तर त्यो सही ठाउँमा तपाईँको जाँदैन।
बन्दा काउली धेरै राम्रो उत्पादन भएको देखिएको छ।
एउटा हामीले अहिलेसम्म भन्न लायक अथवा नमुना लायक काम के गरेका छौँ भने पलाता गाउँपालिकामा तपाईँको अर्गानिक गाउँपालिका हो।
कुनै पनि हामीले तपाईँको विषादी प्रयोग गर्दैनौँ हामीले, हैन। हामीले अर्ग्यानिक कुनै पनि तपाईँको मलहरू, तपाईँको यो जो युरिया मलहरू जस्तो लगायत छ नि, रासायनिक मलहरू हामीसँग कहिल्यै पनि तपाईँको प्रयोग गर्दैनौँ। हामीले प्राङ्गारिक र लोकल गाई भैँसीको तपाईँको मललाई नै हामीले तपाईँको उत्पादनमा अथवा कृषिमा प्रयोग गर्ने गरेका छौँ। त्यसैले पनि यति राम्रो तपाईँको उत्पादन छ जो एउटा स्वास्थ्यको लागि लाभदायक चिज छ, यो सही ठाउँमा हामीले पुर्याउन सक्यौँ भने पलाती जनतालाई एक हदसम्म यहाँको गरिबी अन्त्य गर्न सक्छौँ भन्ने हामीले एउटा खालको सोच त गऱ्यौँ। तर त्यो सोच मात्रै भयो, व्यवहारमा पुरा गर्नको लागि सम्भव त छ, तर धेरै कछुवाको गतिमा हुने भयो क्या विकास। अलिक छिटो तपाईँको द्रुत गतिमा भएर जनताको उत्पादनलाई तपाईँको छिटै बजारमा पैठारी गर्ने कुरा, निकासी गर्ने कुराहरूमा अलि असम्भव भएको छ। तर सडकै पुर्याउन सकेका छैनौँ, सिँचाइमै व्यवस्थापन गर्न सकेका छैनौँ। अहिले तत्कालै हाम्रो बिजुली बत्तीको पनि व्यवस्थापन छैन, कसरी गर्ने हामीले फेरि बनाऊँ भन्ने तरिकाले अलिकति सकिएन। तर अर्को वर्षबाट हामीले त्यो पनि गरेका छौँ। शीत भण्डार, बिउ तपाईँको पनि स्टोर गर्ने कुराहरू, बिउ बैङ्कलाई पनि स्टोर गर्ने कुरा लगायतका कामहरूलाई हामीले गर्ने त भनेका छौँ। तर हामीले सोचे अनुसारको हामीले बजेटको व्यवस्थापन नहुने भावनाले धान्न सकेका छैनौँ, हैन। र अब त्यो तरिकाले पनि हामीले तपाईँको जनताले उत्पादन गरेका वस्तुलाई कम्तीमा 5-6 महिनासम्म स्टोरेज गरेर अथवा शीत भण्डारमा राखेर 5-6 महिनापछि पनि हामीले उत्पादन के अरे बिक्री गर्न सकिन्छ भन्ने तरिकाले हामी अगाडि बढ्नुपर्छ भन्ने सोच गरेका छौँ। तर अहिलेसम्म हामीले त्यो शीत भण्डारको व्यवस्थापन गर्न नसकेकै अवस्था हो।
विशेष गरेर पलाता गाउँपालिकाको भूगोललाई तीन भागमा विभाजन गरिएको छ। सबै भूभागमा गाउँपालिकाले कृषि खेतीका लागि सम्भाव्यता अध्ययन गरिरहेको छ। गाउँपालिकाको माथिल्लो भूभागमा जडीबुटी, पशुपालन र बीचको भूभागमा खाद्यान्न बाली र फलफुलको प्रबल सम्भावना रहेको छ।
पलाता गाउँपालिकाको नीति तथा कार्यक्रममा विशेष गरेर तीन भागमा, तीन खण्डमा, विशेष गरेर है तीन खण्डमा विभाजन गरेको छ। हजुरको के छ भन्दाखेरि जुन माथिल्लो भूभाग हो, सबैभन्दा लेकाली भूभाग, जो एउटा लेकाली भूभाग भनेर माथिल्लो भूभागलाई खण्डीकरण गरेको छ। त्यसै गरी बिचको चाहिँ आबादिक भूभागलाई आबादिक भूभाग भनेर चाहिँ विभाजन गरेको छ भने एउटा चाहिँ तल्लो भूभागलाई एउटा यो जुन तल्लो भूभाग भनेर तीन खण्डमा चाहिँ विभाजन गरिएको छ। हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि विशेष गरेर त्यो जुन हामीले विभाजन गरेका छौँ नीति तथा कार्यक्रममा, त्यो चाहिँ विभाजन गर्नुको मुख्य उद्देश्य भनेको त्यही नै त्यहाँको सम्भाव्यता, त्यो भूभागमा के के बाली हुन्छ, हुनसक्छ भनेर त्यसको चाहिँ एउटा सानो अनुगमन प्रतिवेदनको आधारमा त्यो विभाजन गरिएको हो। र त्यो हामीले विशेष गरेर प्राथमिकताको कुराहरू गर्नुपर्दा हामीले माथिल्लो भूभागलाई चाहिँ हामीले जडीबुटी, पशुपालन है भनेर चाहिँ हामीले त्यो खेती गर्न सकिने त्यसको चाहिँ सम्भावना भएको क्षेत्र भनेर विभाजन गरेका छौँ। त्यसै गरी बिचको जुन आबादी भूभाग छ त्यो भूभागलाई हामीले तपाईँको चाहिँ फलफुल, तरकारी, फलफुल पनि हुन्छ राम्रै है त्यहाँ, अनि तरकारी र विशेष गरेर खाद्यान्न बालीहरू त्यहाँ धेरै हुन्छ। त्यसै गरी ती लगायतका अन्य रैथाने बालीहरू पनि त्यो क्षेत्रमा थुप्रै हुन्छ। त्यो क्षेत्रलाई हामीले खाद्यान्न, फल, तरकारी र फलफुल भनेर विभाजन गरेका छौँ। भने जुन तल्लो भूभाग हो, यो चाहिँ जुन हल्का गर्मी हुन्छ, यसमा चाहिँ हल्का तपाईँको केही तराईको भूभागसँग हावापानी मिल्दोजुल्दो छ र यो क्षेत्रलाई पनि फलफुल सँगसँगै तरकारी र खाद्यान्न बालीको लागि चाहिँ हामीले प्राथमिकताका साथ लिएका छौँ।
पलाता गाउँपालिका कृषिबाट नै समृद्धि ल्याउनका लागि योजनाबद्ध ढङ्गले अगाडि बढेको छ। कृषिबाट नै जनताको जीवनमा आमूल परिवर्तन ल्याउन गाउँपालिकाले प्रदेश सरकार र सङ्घीय सरकारसँग सहकार्य गर्दै आएको छ। गाउँपालिकाले कृषकहरूले उत्पादन गरेको कृषि उपजलाई बजारसम्म पुर्याउनका लागि सडक सञ्जालको विस्तारलाई प्राथमिकतामा राखेको छ। कृषिबाटै किसानहरूलाई आय आर्जन गर्दै सम्पन्न गाउँपालिका बनाउन गरेको प्रयास सराहनीय छ।
आगामी दिनमा पनि गाउँपालिकाले कृषि क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गर्दै जाओस्, हाम्रो पनि शुभकामना।